साउनको 13 गते नाग पंचमी। आज हामी यस भिडियोमा रहेर जान्नेछौँ श्रावण शुक्ल पञ्चमी यानि कि नाग पञ्चमीको दिन नागको पूजा कसरी गर्ने, नाग नागिनको पूजा विधि के हो त, घरको भित्र नाग पूजा गर्नु हुन्छ कि हुँदैन, नागको पूजा कहाँ गएर गर्ने, नारीले स्त्रीले नागको पूजा गर्नु हुन्छ कि हुँदैन, कता फर्केर पूजा गर्ने, नाग नागिनको शिर कतापट्टि फर्काउने त, नाग नागिनलाई के जरुरी छ चढाउन र नाग नागिनलाई के भुलेर पनि नचढाउने, जुठो सुत्केरा रजस्वला भयो भने के गर्ने, नागको पूजा गरेपछि नागको प्रसाद खानु हुन्छ कि हुँदैन, कुन कुन नागको पूजा गर्ने, पूजा गर्दा कस्तो कपडा लगाउने, हजुरको जग्गामा नागको बास छ भने त्यो राम्रो हो कि होइन, नाग पूजा गर्ने मन्त्र के हो, कुन मन्त्र जप गरे भने हजुरलाई जो पनि नागद्वारा पीडा छ या हजुरको कुण्डलीमा काल सर्पको दोष छ या हजुरको परिवारलाई नाग नागिनले गर्दा दुःख कष्ट शारीरिक पीडा भइरहेको छ भने कुन मन्त्र जप गरेर नाग नागिनलाई प्रसन्न गर्ने लगायतका सम्पूर्ण प्रश्नका उत्तरहरू यो छोटो मिठो भिडियोमा लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब सबैभन्दा पहिला जानौँ नाग नागिनको पूजा विधि के हो। यस दिन बिहानबाट के गर्ने त भन्दाखेरि सबैभन्दा पहिला गङ्गामा या कुनै पनि तीर्थमा गएर स्नान गर्नुहोला। तीर्थमा जान सक्नुहुन्न भने नागपञ्चमीको दिन बिहान चाहिँ बाल्टी भरेर बाल्टीमा गङ्गाजल इति हालेर तपाईँले स्नान गर्न सक्नुहुन्छ। त्यसपछि सूर्यलाई जल चढाउनुहोला, सेतो वस्त्र लगाउनुहोला। तत्पश्चात दैनिक जसरी पूजा गर्नुहुन्छ गर्नुहोला, पञ्चायन देवी देवताहरूको पूजा गर्नुहोला। अनि त्यसपछि बसेर चित्र बनाउनुहोला नाग नागिनको। नै भने बजारबाट फोटो किन्दा पनि हुन्छ, पिठोको या गोबरको बनाउँदा पनि हुन्छ, नै भने तामाको नाग नागिन किनेर लिएर आए पनि हुन्छ। गोबरको या पिठोको बनाउनुहोला, बिच्छी खजुरो नाग नागिन होइन राजा रानी सबै बनाउनुहोला राम्ररी। अब नाग नागिनको पूजा गर्दाखेरि कता फर्काएर राख्ने भन्दाखेरि साउन महिनामा चाहिँ नागको शिर उत्तरतर्फ हुन्छ, उत्तर फर्काएर राख्नुहोला। कर्ता चाहिँ पश्चिम या पूर्व फर्किँदा हुन्छ। अब विधि मैले हजुरहरूलाई बताउँदैछु। दियो कलश गणेशको स्थापना अवश्य गर्नुहोला। एउटा टपरीमा चामल राख्नुहोला, त्यसमा चाहिँ भगवान गणेशको मूर्ति छ भने मूर्ति राखिदिनु, मूर्ति छैन भने एउटा सुपारीमा मौली लपेटेर राखिदिनु या फेरि एउटा नारियल राख्दै पनि हजुरले हुन्छ। गणेशजीलाई पूर्वमा राख्नु, गणेशजीको देब्रेपट्टि दियो राख्नुहोला, गणेशजीको दाहिनेपट्टि कलश राख्नुहोला, गणेशजीको सामनेपट्टि अगाडिपट्टि चाहिँ नाग नागिनलाई राख्नुहोला। नाग नागिनलाई राख्दा पनि एउटा टपरीमा चामल भरेर राख्नु, त्यसको माथि कोही पात्रमा पानी राख्नु, जल राख्नु, त्यसको माथि फलहरू केही राख्न सक्नुहुन्छ, त्यसको माथि नाग नागिनलाई गाड्नुहोला या फेरि फोटो राख्नुहोला। तत्पश्चात दियो बालेर गणेशजीको ध्यान गर्नुहोला, चन्दन फुल अक्षता लिएर आह्वान गर्नुहोला। दियो चाहिँ पूर्व फर्काएर राख्नुहोला र दियोको पनि आह्वान गर्नुहोला। कुश फुल चन्दन फल इत्यादिहरू चढाइदिनु होला। कलशमा चाहिँ पञ्चपल्ल राख्नुहोला होइन, पञ्चरत्न राख्नुहोला, सप्तमृतिका राख्नुहोला, तिल जौ कुश सरस्यौँ इत्यादिहरू राख्नुहोला। आह्वान गरेपछि एउटा फुल लिने, अक्षता लिने र गणेश भगवानलाई ओम श्री गणेशाय नमः या ओम गं गणपतये नमः भनेर छोडिदिनु होला। हे गणेश भगवान, आज मैले नागपञ्चमीको पूजा गर्दैछु, हजुर चाहिँ यहाँ आउनुहोला, हजुरको मैले सक्दो सेवा पूजा गर्नेछु भनेर गणेशजीलाई बोलाउनु। कलशमा चाहिँ वरुण देवतालाई बोलाउनुहोस्, ओम अपाम पतय वरुणाय नमः भनेर अक्षता फुल छोडिदिनु होला। नागिनको छेउमा नाग नागिनीकी माता जो हुनुहुन्छ मनसा देवी, उहाँको स्मरण गरेर कुश चन्दन तिल फुल अक्षता जौ सिन्दुर अबिरहरू छोडिदिनु होला अनि मनसा देव्यै नमः भन्नुहोला। अब चाहिँ सब नाग नागिनको आह्वान गर्नुहोला। आह्वान गर्दा भन्ने मन्त्र मैले भन्दैछु, तपाईहरूले चाहिँ यो मन्त्र लगाइदिए पनि हुन्छ, नै भने हजुरहरूले चाहिँ ओम सर्पेभ्यो नमः भन्दा पनि हुन्छ। आस्तिकस्य मुनेर्मातर जगदानन्द कारिणी एह्ये हि मनसे देवी नागमातर नमोस्तुते। अनन्त वासुकी शेष पद्मनाभम च कम्बलम शङ्खपालम धार्तराष्ट्रम तक्षकम कालियम तथा। यो मन्त्र हजुरले पढेर हजुरले चाहिँ सबै नाग नागिनहरूको आह्वान गर्न सक्नुहुन्छ। तत्पश्चात तिल जौ कुश अक्षता चन्दन फुल दुबो आदिले पूजा गर्नुहोला। सेतो फुल अक्षता चाहिँ हजुरले छोड्दै जानुहोला। मैले मन्त्र भन्छु, ओम अनन्ताय नमः, ओम वासुकी नागाय नमः, ओम कर्कोटकाय नमः, ओम तक्षकाय नमः, ओम शङ्खपालाय नमः, ओम महापद्माय नमः, ओम नीलाय नमः, ओम कम्बलाय नमः, ओम शेषाय नमः, ओम कालीय नागाय नमः, ओम नवकुलदीपाय नमः, ओम सर्वेभ्यो नागनागिनी देवी देवताभ्यो नमः भनेर हजुरले चाहिँ सेतो फुल अक्षता छोड्न सक्नुहुन्छ यो मन्त्रद्वारा। अनि हजुरहरू चाहिँ बसेर ओम सर्पाय नमः भन्न सक्नुहुन्छ। ओम भुजङ्गेशाय विद्महे सर्पराजाय धीमहि तन्नो नाग प्रचोदयात् र ओम नवकुल नागाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात् भन्दै हजुरले बसेर जप्न सक्नुहुन्छ। यो मन्त्रलाई चाहिँ तपाईँले 108 पटक जप्नुहोला, तपाईँलाई धेरै राम्रो हुन्छ। तपाईँको कुण्डलीमा कालसर्पको दोष छ भने पनि निवारण हुन्छ, शान्ति हुन्छ। नै भने तपाईँलाई कुनै पनि मन्त्र पढ्न सजिलो लागेन भने ओम सर्पेभ्यो नमः पनि भन्न सक्नुहुन्छ। तत्पश्चात हजुरहरूले चाहिँ फलफुलको भोग लगाइदिने हैन, सम्पूर्ण चिजहरू चढाइदिनु होला। दुध चढाइदिनु होला नाग नागिनको लागि। खिर बनाएर ल्याउनु भएको छ भने त्यो चढाइदिनु होला। नागको चाहिँ प्रिय के हो, के चढाउने त भन्दाखेरि सेता वस्त्रहरू चढाउन सक्नुहुन्छ। तपाईँले चाहिँ कालो वस्त्र या रातो वस्त्र नचढाउनु होला, सिन्दुर चढाउनु होला, दुबो चढाउनु होला, कुश धानका लाभाहरू हजुरले चढाउनु होला, दुध दही घिउ मह चिनी, सेतो फुल, सेतो पहेँलो ध्वजाहरू, टुक्रा नपरेको चामल तपाईँले चढाउनु होला, अक्षता बेलपत्र चढाउनु होला, गाईको दुध चढाउनु होला, भैँसीको या अरू कोही पनि चिजको दुध चल्दैन। त्यो ठाउँलाई चाहिँ गाईको गोबरले लिपेर नै त्यहाँ नागको नागिनको स्थापना गर्नुहोला। नाग नागिनलाई चाहिँ श्रीखण्ड चन्दन हजुरले घसेर त्यो पनि चढाउन सक्नुहुन्छ, त्यो अत्यन्तै प्रिय छ नाग नागिनलाई। दुधको हजुरले धार दिन सक्नुहुन्छ। अनि नाग नागिनलाई के नचढाउने, भुलेर पनि के नचढाउने त भन्दाखेरि तेल नचढाउनु होला, रातो चिज हजुरहरूले नचढाउनु होला, जस्तै रातो फुल रातो कपडा नचढाउनु, पिरो लसुन प्याज इत्यादिहरू नचढाउनु, तातो चिज चाहिँ केही पनि नचढाउनु, जस्तै केही दुध ल्याउनु भएको दुध पनि गरम गरम तातो तातो नचढाउनुहोस्, खिर बनाएर ल्याउनु भएको तातो तातो नचढाउनुहोस्, एकछिन सेलाउन दिनुहोस् त्यसपछि चढाउनु होला। चिसो चिज चढाउनु होला, अनारको फुल चल्दैन, भैँसीको दुध या बाख्राको दुध यस्ता यस्ती नचढाउनु होला, फलाम नचढाउनु होला, कालो वस्त्र नचढाउनु होला, कुनै पनि बलि नचढाउनु होला, माछा या केही पनि चिजको बलि तपाईँले दिउँ भनेर चढाउन सक्नुहुन्छ, त्यो नचढाउनु होला। अनि त्यसपछि सकेसम्म बेलुकातिर हजुरले विसर्जन गर्नु, बेलुका सक्नुहुन्न भने तपाईँले पूजा सकेपछि विसर्जन गर्दा हुन्छ। अब यो पूजा कहाँ गर्ने त भन्दाखेरि घरमा गर्न हुन्छ कि नै भन्ने प्रश्न आयो। घरको भित्र चाहिँ तपाईँले नाग नागिनको स्थापना गर्न मिल्दैन हैन, जस्तै शङ्कर भगवान या विष्णु भगवानको स्वरूपमा तपाईँले चाहिँ नाग नागिनको स्थापना या शङ्कर भगवानको मूर्तिमा या भगवान विष्णुको शय्यामा चाहिँ नाग नागिन छन् त्यस्तो पूजा गर्नुहुन्छ भने ठिक छ, नै भने घरको भित्र चाहिँ नाग नागिन एक्लो नाग नागिनको स्थापना गर्न मिल्दैन। हजुरले चाहिँ द्वारमा पूजा गर्न सक्नुहुन्छ, गोठमा पूजा गर्न सक्नुहुन्छ, या फेरि हजुरले नागको थानमा गएर पूजा गर्नुहोला। जङ्गलतिर खेततिर होइन नागको थानहरू हुन्छन् नि, हो त्यहाँ गएर पूजा गर्नुहोला। पूजा गर्दाखेरि हजुरले नागको पुच्छरतर्फबाट पूजा गर्नु अनि शिरमा तपाईँले पूजा गर्न सक्नुहुन्छ। शिर कता फर्काउने मैले भनिदिइसकेँ, उत्तरतर्फ साउनमा हुन्छ नागनागिनको शिर। लगभग मैले प्रश्नहरू भने तपाईँलाई। नारीले पूजा गर्नुहुन्छ कि नै भन्ने प्रश्न थियो। नारीले चाहिँ मजाले पूजा गर्न मिल्छ, फेरि पनि लोकचलन एउटा बासुकीको पूजा नगर्नु अन्यको गर्नु भन्ने होइन यस्तो छ, या फेरि नारीले एक्लै पूजा गर्न हुँदैन भन्ने लोकचलन होइन त्यस छ। त्यस कारणले गर्दाखेरि हजुरले चाहिँ कोही घरमा पुत्र या फेरि पुरुष वर्ग छन् भने उसलाई अगाडि राखेर गर्न सक्नुहुन्छ, नै भने चाहिँ शास्त्रले चाहिँ नारीलाई पूजा गर्न मना गरेको छैन, मजाले गर्न सक्नुहुन्छ। नागको प्रसाद खाने कि नखाने भन्दा हजुरले जो पनि नागमा चढाउनु भएको छ त्यो प्रसाद खान मिल्दैन, नखानु होला। कता फर्केर पूजा गर्ने भन्दाखेरि तपाईँले चाहिँ पूर्व या पश्चिम फर्केर पूजा गर्नुहोला। जुठो सुत्केरा पऱ्यो भने के गर्ने भन्दाखेरि जुठो सुत्केरा पऱ्यो भने हजुरले चाहिँ नागलाई छोएर पूजा गर्न मिल्दैन। हजुरले चाहिँ नागको मन्त्रहरूको मनमनमा जप गर्न सक्नुहुन्छ, जस्तै ओम सर्पेभ्यो नमः भन्नुहोस्, या मैले चाहिँ अघि नै भनिसकेको छु केही मन्त्रहरू, त्यसको तपाईँले जाप गर्नुहोला। अनन्त कुलिक वासुकी शङ्खपाल पद्मकाल महापदम तक्षक कर्कोटक शङ्खचूड घातक विषधर शेषनाग होइन, यो चाहिँ कालसर्प दोषमा चाहिँ हामीले यो कालसर्प दोषहरू हुन्छ भनेर 12वटा कालसर्प दोष यो चाहिँ हो। यसमा तपाईँले चाहिँ यो मन्त्रहरूको जाप गर्नुहोला, हजुरलाई धेरै राम्रो हुन्छ। यो अनन्त कुलिक वासुकी मतलब जति पनि कालसर्प दोषहरू छन्, कोही पनि तपाईँलाई नागको दोष छ भने पनि हजुरले राम्ररी नागको पूजा गर्नुभयो भने नाग खुसी हुनुहुन्छ। अब तपाईँको प्रश्न थियो कि जग्गामा नागको बास हुनु राम्रो कि नराम्रो भन्दाखेरि नागको बास हुनुलाई नराम्रो भन्न मिल्दैन। नाग तपाईँसित कस्ता छन्, खुसी छन् कि दुखी छन् त्यो तपाईँहरूले हेर्नुहोस्। खुसी छन् भने तपाईँलाई छप्पर फारेर दिन्छन्, दुखी छन् भने तपाईँको सत्यानाश गर्छन्। त्यही भएर हजुरले चाहिँ नाग पञ्चमीको दिनमा विशेष रूपमा नागको पूजा अवश्य गर्नुहोला। राम्ररी विधि पुऱ्याएर तपाईँले नागको पूजा गर्नुहुन्छ भने तपाईँलाई धेरै राम्रो हुन्छ, नाग खुसी हुन्छन् र तपाईँलाई छप्पर फारेर दिन्छन्। तपाईँको जग्गामा नागको बास भएको नराम्रो हो भन्न मिल्दैन। अष्टनागको हजुरले पूजा गर्नुहोला। तत्पश्चात नाग स्तोत्र हजुरले युट्युबबाट भए पनि सुन्नुहोला।
नाग स्तोत्रलाई लेखेर हजुरले घरको द्वारमा चप्काउनु होला। हजुरलाई एकदमै हजुरको घरमा अहिलेसम्म नबनेका कामहरू बन्न सक्छन्, ऋण लागेको छ, हजुरलाई दुःख कष्ट आएको भइ छ, शारीरिक पीडा भएको भएछ, सबै नष्ट भएर जान्छ। नाग टाँस्ने कसरी त भन्दाखेरि नागको शिरमा चाहिँ दुबो, सेतो फुल, पैसा गोबरको सहायताले चप्काएर हजुरले नागलाई घरको द्वारमा टाँस्न सक्नुहुन्छ। लगभग लगभग मैले सम्पूर्ण प्रश्नको उत्तर दिइसकेको छु। हजुरलाई फेरि पनि केही प्रश्नहरू छ हैन भनी हजुरहरूले सोध्न सक्नुहुन्छ कमेन्टमा। मैले चाहिँ आज यस भिडियोमा पूजा विधि र सम्पूर्ण प्रश्नका उत्तरहरू दिएको छु। भिडियो कस्तो लाग्यो, हजुरलाई मनपर्छ भने हजुरले अन्यलाई पनि सेयर गर्नुहोला। यही विधिले पूजा गर्नुहोला, हजुरको घरमा सुख शान्ति समृद्धि अवश्य आउनेछ। यति भन्नुका साथै म ज्योतिष ज्ञानेन्द्र पन्त हजुरहरूको समक्षबाट बिदा हुन्छु। आउनेछु पुनः अर्को नयाँ भिडियोको साथमा। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।